आदरणीय प्रिय दर्शकवृन्दहरू, हामीले श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथा प्रारम्भ गर्न गइरहेका छौँ। तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, एक चित्त एक भक्त भएर कथा श्रवण गरिदिनुहोला। तपाईहरूले हामीलाई युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाबाट हेर्न र सुन्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेख्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथालाई प्रारम्भ गरौँ। सबैजनाले हातमा फुल र आफ्नो दक्षता अनुसारको दक्षिणा लिएर ध्यान गर्नुहोला। सक्नुहुन्छ भने आँखा चिम्म गरेर यो प्रार्थना गर्दा अति राम्रो हुन्छ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले आफ्नो हातमा भएको फुल र दक्षिणा श्री स्वस्थानी परमेश्वरी व्रत कथाको पुस्तकमा र स्वस्थानी परमेश्वरीका चरणमा चढाइदिनु होला। आज हामीले षष्ठम अध्यायको कथा श्रवण गर्नेछौँ। आउनुहोस्, कथालाई सुरुवात गरौँ। अथ षष्ठोऽध्याय। हे अगस्त्य मुनि, यति कुरा सुन्यौ, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भए, त्यो आज्ञा गर। यति अगस्त्य मुनि भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए। तिनका दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखे। र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराई बिदा दिए र ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथाभोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सुनाउँदछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर भने र कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले मतो राखे। हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि मुनि लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुनाए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुरा पुरा वृत्तान्त कही तिम्रा 33 कोटी कन्या 33 कोटी देवतालाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवतालाई तिम्रा यस अमृतवाणी वचनले गरिदिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन्, तिमी जस जसलाई दिनु भनी भनौला त्यो त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाओ भनी यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरे। दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्या लिएछन्। कैलाशको अधिपति मै भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्या सबै चाहिँभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरा मर्यादा राखेका रहेछन् भनी ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए। हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने र महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तँ योग्य कसो गरी होली? तँ कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्याजीलाई यस्तो कुरा गरिस्, जा तेरो घरमा न मेरो घरमा नबस भनी पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। त अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी विष्णु छेउ गए। भगवान विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सारा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने र यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा हवस् भनी सोधे र विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भने र दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले वचनमा हारे, बाचामा हारे, दिनु पर्यो, ती कन्या तिम्री भइन्। सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तसर्थ तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि सराप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरा बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईको हातमा पारिदेऊला। यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्ष कन्या देवता विवाह वर्णनम नाम षष्ठोऽध्याय। हरे नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको जय।
अब हामीले श्री स्वस्थानी परमेश्वरी माताको पुष्पाञ्जली गर्छौँ। सबैजनाले हातमा पुष्प लिएर माताको पुष्पाञ्जली गरौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। बोलिए श्री स्वस्थानी परमेश्वरी माताको। ल, यति भनेपछि सबैजनाले हातमा भएको पुष्प स्वस्थानी परमेश्वरी माताको कथा पुस्तकमा चढाउने र सबैजनाले यस पुस्तकलाई ढोग गर्ने। तपाईहरु सबैजनाले हाम्रो गोविन्द रेग्मी युट्युब च्यानल, हाम्रो फेसबुक, हाम्रो टिकटकबाट प्रसारण भइरहेको यो कथा श्रवण गरिदिनु भयो। तपाई सबैजनालाई हार्दिक हार्दिक धन्यवाद गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै कमेन्ट बक्समा श्री स्वस्थानी परमेश्वरी माता लेखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईहरुमाझ अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने तपाईहरुमाझबाट छुटिन चाहन्छौँ। हस्त नमस्कार।